भनेको एक नम्बरबाट पानी आयो, 2 नम्बर सुरुङमा निस्क्यो, त्यो 3 नम्बर सुरुङले मदानी चलाउन गयो नदीपुर क्याम्पस पछाडि।
हजुर, त्यो चाहिँ फिल्टर हुँदै आयो, एकबाट निस्क्यो, दुईमा फिल्टर भयो, अनि तिनमा आयो।
पानी फिल्टर छ। एक पूर्ण हिमालबाट हिउँ बगेर आएको हो यो सेती नदीमा। यो सेती नदीको पानीले पहाडको चुन ढुङ्गा कमेरो माटो आयुर्वेदिक यस्तै घोलेर लिएर आएर बगिरहेको छ नि सेती नदी। मैले भन्छु यो नहरमाथि व्रत पानी नछोडिदिए हुन्थ्यो कर्मचारीले, चौकीदारले कर्मचारीले नछोडिदिए हुन्थ्यो। पुल जीर्ण भयो। पुलले विष्णु भगवान् मानेका छौँ आमा बाउ जस्तै।
हजुर,
अब हामीले यो ढुङ्गालाई त पूजा गर्छौँ, हाम्रो मनको इच्छा हो।
अनि तपाईँले
गगन थापाले भन्नुहुन्छ विश्राम गर्नुहोस्, अब बुढापाटी विश्राम गर्नुहोस् भन्नुहोस्, जनतालाई खाना बस्न सुविधा दिनुहोस्, दुःख नदिनुहोस् भन्नुभएको छ।
सम्पूर्णलाई नमस्कार। यतिखेर हामी यो पोखरामा अवस्थित सेती नदीमा छौँ र हामीसित यतिखेर हाम्रो माझमा यो सेती नदीका पुजारी हुनुहुन्छ।
हजुर,
उहाँले यो कास्की नदीको विषयमा हामीलाई बताइदिँदै हुन्छ, सबैजनाले सुन्नु होला। यो नदीको विशेषता चाहिँ के के छ यहाँको?
अब यो नदीको विशेषता हजुर अन्नपूर्ण हिमालबाट हिउँ बगेर आएको हो यो सेती नदीमा। यो सेती नदीको पानीले पहाडको चुन ढुङ्गा कमेरो माटो आयुर्वेदिक यस्तै घोलेर लिएर आएर बगिरहेको छ नि सेती नदी। सेती नदी यहाँ गहिराइमा छन्, माथि एक नम्बर गहिराइ छैनन्। त्यहाँ एउटा तलाउ छ, एक नम्बरको तलाउ छ, 2 नम्बरमा आयो, 2 नम्बरबाट सुरुङ छ, सुरुङबाट निक्लेपछि नहर आयो, 3 नम्बरको सुरुङबाट। त्यो नहरको गहिराइ 10 फिट छ, सेतीको नदीको गहिराइ 200 फिट छ। यो चाइना सरकारले 35-40 सालमा बनाउनु भएको चाइना सरकारले, हाम्रो वीरेन्द्र सरकारले यो नदीको नहरको उद्घाटन गरिबक्सेको हो। यो पानी गएर बिजुली उत्पादन नदीपुर क्याम्पस पछाडि मनपाल अगाडि सेतीको झिलमा गएर यो पानीले गएर फेरि बिजुली निकालेपछि पोखराको भ्यालीको सिँचाइको लागि तनहुँ स्याङ्जातिर छोएको छ, गोर्खातिर छोएको छ। यो पानी हामीले औँसी पूर्णे एकादशीमा नुहाइन्छ। यो पानी लगेर सब पशुपति मन्दिर मन्दिरमा लगेर चढाउँछौँ। यो पानीले हाम्रो अभिषेक गरेर हामीलाई फाइदा छ। यो चुन ढुङ्गा सेतो नदी भएको र सेतो हुन्छ। यो धेरै धेरै चुन ढुङ्गा मिसेर आएको भएर धेरै खानुहुन्न, फिल्टर गरेर थोरै खाए हुन्छ। यो पानीले हामीलाई केही अलिअलि फाइदा पनि छ।
यहाँ सुरुङ नम्बर लेखिरहेको छ होइन, यो सुरुङ नम्बर, यहाँ सुरुङहरू चाहिँ कतिवटा छन्?
हजुर, अब सुरुङ नम्बर भनेको 1 नम्बरबाट पानी आयो, 2 नम्बर सुरुङमा निस्क्यो, त्यो 3 नम्बर सुरुङले मदानी चलाउन गयो नदीपुर क्याम्पस पछाडि।
हजुर हजुर, त्यो चाहिँ फिल्टर हुँदै आयो, एकबाट निस्क्यो, दुईमा फिल्टर भयो, अनि तिनमा आयो फिल्टर।
पानी फिल्टर छ, एक नम्बरमै फिल्टर छ।
हजुर,
यो तलाउ छ 1 नम्बर वरिपरि, त्यो तलाउबाट पानी फिल्टर भएर 2 नम्बरमा आयो, 3 नम्बरबाट गएर पावर हाउसको मदानी चलाउन गएर 1500 वाट भन्थ्यो, त्यो कति हो मेगावाट, अब 7-8 मेगावाट उत्पादन।
यहाँ त्यहाँ कता कताका भक्तजनहरू आएर यहाँ दर्शन गर्छ?
अब यो त हजुर अधिराज्यका हाम्रो नेपाल, भारत, इन्डिया, अधिराज्य विदेश सबैतिर त आउनुहुन्छ।
नेपाल, भारत सबैतिरबाट आउनुहुन्छ, सबैतिरबाट आउनुहुन्छ। यहाँ अधिकांश चाहिँ कहाँ नेपालकै आउनुहुन्छ कि भारततिरको आउनुहुन्छ?
धेरै मान्छे अहिलेलाई त इन्डियाको छ, यो बन्द हुनाले इन्डियाको छ, नेपाली छैन। पछि त नेपाली र इन्डियन बराबरै हुन्छ, विदेशीहरू पनि आउनुहुन्छ।
तपाईँले यहाँ कति भयो यो यहाँ के पूजा गर्नुहुन्छ हजुरले यहाँ?
अब यी मेरो बा आमा हुनुहुन्छ। अब मेरो बा यहीँ बसेर अब 80 वर्षमा बित्नुभयो, अहिले 24-25 वर्ष भयो। आमा यहीँ बसेर टिका लगाइदिएर 95 वर्षमा बित्नुभयो।
अहिले 9-10 वर्ष भयो बितेको।
ए बा,
पहिला पहिला हामी माथि थियौँ, यो चाइना सरकारले बनाइदियो।
हजुर,
पहिले यो पानी तल थियो, जमिन माथि थियो, हाम्रो मन्दिर माथि थियो। पछाडि अब बाबाआमा गएपछि छोराले आफ्नो बाबाआमाको सेवामा आएर यहाँ केही आफ्नो मन्दिरको निरीक्षण गरेर परिवारको सुख शान्तिको लागि
तपाईँको बा आमाले यी पूजा गरेर बित्नुभयो।
बित्नुभयो।
तपाईँको पनि त्यही सोच छ कि क्या? तपाईँ पनि यहीँ बसिराख्नु भएको?
मेरो नि अब यही त भयो, यही हो मेरो
यो मन्दिर के के छ बुवा यहाँ मन्दिर?
मन्दिर। हजुर अब यो एकदम अब सेती नदी आमा भइन्, सेती आमा भइन्।
हजुर
अब त्यसको अब शक्तिवाला भइन् सेती आमा। त्यसको साथमा अब राम जस्तै हनुमान भए, राम जस्तै हनुमान भएपछि हाम्रो संस्कृति धर्मले धेरै जसो शिवजीको पार्वती, शिवजी पार्वती अनि राधा कृष्ण गणेश लक्ष्मी, यही नाग देउता सब कुरा सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिणका देउताहरू सबै मानिआएका छन्।
हजुर। तपाईँले यहाँ राजाहरूको फोटो पनि राख्नु भएको रहेछ है।
राजा हाम्रो पहिलेको बच्चाको याद आउँछ।
अहिले पनि अहिले तपाईँ राजा मान्नुहुन्छ कि राजतन्त्र?
राजा भनेको हामीहरूले विष्णु भगवान् मानेका छौँ, आमा बाउ जस्तै।
हजुर।
अब हामीले यो ढुङ्गालाई त पूजा गर्छौँ, हाम्रो मनको इच्छा हो।
अनि तपाईँले राजा मान्नु, राजतन्त्र मान्नुहुन्छ कि गणतन्त्र मान्नुहुन्छ?
अब के हामीले त अब के हामीले त अब हाम्रा जिजुबाजेले जे जे गर्नुभयो त्यही त्यही गरिरहेको छ। हाम्रो त
तपाईँ त्यसो भए राजै मान्नुहुन्छ।
राजै मानिरहेको छ अहिलेसम्म। के राजालाई त अहिले भयो यस्तो गर्नुभयो।
त्यही त राजाको फोटो पनि राख्नु भएको रहेछ यहाँ। यहाँ पूजा गर्नुहुन्छ हजुरले?
पहिला अब राजाहरू त यही मेरो आडमा आएर उद्घाटन गरेर जानुभयो।
हजुर।
यहाँ संस्कृत क्याम्पसमा उद्घाटन गरेर जानुभयो हाम्रा वीरेन्द्र सरकार, वीरेन्द्र सरकार।
अनि अब अहिले त गणतन्त्र छ, अहिले त अब सबैतिर बन्दै बन्द छ, हडताल भइरहेछ, युद्ध भइरहेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ बुढो वृद्ध भएको नाताले?
अब यो विषयमा के भन्ने, मैले त के जान्छु र, जतासुकै राम्रो भइदिए हुन्थ्यो, जनताले आश गरेको कुरा पुरा भइदिए हुन्थ्यो।
हजुर
यही हो, जनताले धेरै दुःख पाए। अब नेताहरू भनेको अब नेताले भनिसके बुढा भएको मान्छेहरू पाखा बस, पाखा बस भनिरहेका छन्, विश्राम गर भनेका छन्।
हजुर। अब विश्राम गर भन्नुहुन्छ त्यसो भए नेता
अब अनि अब हाम्रो वहीँ सरकारले पनि विश्राम गर्नुहोस् भन्नुभएको छ। अब के थापा अरे, हाम्रो एउटा थापा छ नि, गगन थापा, विश्राम गर्नुहोस्।
जगन। हजुर।
गगन थापाले भन्नुहुन्छ विश्राम गर्नुहोस्, अब बुढापाटी विश्राम गर्नुहोस् भन्नुहोस्। जनतालाई खाना बस्न सुविधा दिनुहोस्, दुःख नदिनुहोस् भन्नुभएको छ। हामीहरू जति बुढो हुँदै गयो उति दुःख पाएका छौँ,
तपाईँ झन् बुढो भएर झन् दुःख पाइराख्नु भयो।
दुःख पाइछन्।
के यो गणतन्त्रले गर्दा दुःख पाउनु भएको कि तपाईँले?
यही नेताहरूले गर्दै दुःख पाएको। जनता भेडा बाख्रा भए, जनताहरू भेडा बाख्रा भए, केही नजान्ने भए।
हजुर हजुर
अब जनताहरू बाठा बाठा भइदिनु भयो भने त जनताले सुख पाउनुहुन्थ्यो।
हजुर। ए जनता पनि काम नदिने भयो त्यसो भए,
जनताले खोइ अलि बाटो टाटो हुनु पाएनन्।
राम्रोलाई भोट दिएन जनताले।
अब चिनेर जान्ने मान्छेलाई त भोट दिनै दिएन। अझ त्यो एकदम जङ्गबहादुर जस्तोलाई भोट दिनु पाएको हुन्थ्यो।
अब त्यसो भए तपाईँ पनि अब राजा हौ देश बचाउमा हुनुहुन्छ।
त्यही हो, होइन जसले राम्रो काम गरिदिनुहुन्छ उसैलाई हो नि त।
हजुर
अब राजाले भन्नुपर्छ, राजाको नि अब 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 राजाको नि अब नातिहरू त्रिभुवनको पालेको जस्तो कुरो हामीले सुन्न पाए झन् हुन्थ्यो भन्ने कुरा।
हजुर। तपाईँ समग्र विषयमा देशमा राम्रो हुनु पर्यो तपाईँ।
राम्रो हुनु पर्यो, सबैले सुख शान्ति पाउन्, कोही नमरुन्।
हजुर हजुर
अहिले त बसमा हिँड्ने नहुने छ, बाटो त्यस्तै छ।
हजुर।
कति केटा भाइ छोराहरू अब बसमा अकालमै ज्यान गर्छ, यो दुःखको कुरो छ।
तपाईँ त्यसो भए यहीँ वर्ष कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
म त यहीँ नेपालमै जन्मिएको,
होइन भनेको यो ठाउँमा बस्नुभएको चाहिँ कति?
यही ठाउँमा बसेको अहिले म 73 वर्ष भएँ।
73 वर्ष भइसक्यो यही ठाउँमा बसिराख्नु भएको छ।
हजुर,
बुवा आमाको सेवा गर्नुभयो, बुवा आमाको मृत्यु भएपछि तपाईँले यहाँ अब सेवा गर्दैन।
यही क्यासी पुल 1 नम्बर काशी जिल्लामै बसिरहेको छौँ। अब के गर्ने, यस्तै छ।
ए हस् बुवा, धेरै धेरै धन्यवाद हजुरलाई।
ल हजुर, हजुर कहाँबाट आउनुभयो?
हामी त काठमाडौँबाट आएको हो, यहाँ घुम्दै घुम्दै।
काठमाडौँबाट आउनु हुन्छ हुन्छ।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, अझै सेवा गरिराख्नु होला है। ल भयो।
हजुरको शुभ नाम?
मेरो नाम त्रिलोचन सुवेदी।
त्रिलोचन सुवेदी।
हजुर, उहाँको मोहन खतिवडा।
उहाँको मोहन।
तपाईँको नाम पनि भनिदिनु न एकछिन।
मेरो रामबहादुर कार्की छेत्री।
हजुर, हजुरको यो
हाम्रा जिजुबाजेले नाम थर गाउँ घर सब लेख्नुहोस् पढ्नुहोस् भन्नुहुन्थ्यो, यही सोच छ
ल त्यसो भए सबैजनालाई अब के भन्नुहुन्छ त, यो भिडियो हामी युट्युबमा राख्छौँ होइन, त्यो राख्दा सबैले हेर्नुहुन्छ।
युट्युबमा।
हेर्ने अब यो हेर्ने व्यक्तिहरूलाई अथवा भक्तजन अथवा मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले भन्छु यो नहरमाथि व्रत पानी नछोडिदिए हुन्थ्यो कर्मचारीले, चौकीदारले कर्मचारीले नछोडिदिए हुन्थ्यो। पुल जीर्ण भयो, पुल जीर्ण भयो, अरू कसैले पनि बोल्दैनन्।
ल
मेरो घर यहीँ भयो भने पुलमाथि खोलाबाट पानी मन परिहेर छोडिदिने, त्यसलाई सफुई नगरिदिने, स्केल बमोजिम पठाइदिनु भयो भने झन् एकदम राम्रो छ।
यो पुल पनि जीर्ण भइसक्यो। हजुर,
हजुर यो पुल धेरै वर्ष बाँच्छ। मै प्रोजेक्टमा काम गरेको 40 सालमा, चाइना प्रोजेक्ट मै 40 सालमा काम गरेको, 5 वर्ष 10 वर्ष जति मै काम गरेको 40 सालमा यही चाइनाको प्रोजेक्टमा, लेथ मेसिनमा।
ए ल हस्, ल हुन्छ, ल हस्, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर शुभकामना छ हजुरलाई,
ल।